यो स्थान चाहिँ बागमतीको वारी र पारी दुईतिरैबाट बाटो बन्छ। यो स्थान चाहिँ काभ्रेबेसी मकवानपुर जिल्लाको स्थान पर्छ। यो स्थान चाहिँ र यता पारीबाट चाहिँ मान्छेहरू आएर ललितपुर जिल्ला पाएपछि यता जिल्ला। पुलै बन्न लाग्यो कि के बन्न लाग्यो? यो पुल त यति सानो त पुल हुनु नपर्ने हो।
टेम्पोररी रोड हुनु पर्यो होइन कुमार?
उहाँ माथिबाट गए पनि हुन्छ होला,
अँ माथि
सुरुङ हेर्ने भने चाहिँ माथिबाट गए पनि हुन्छ।
माथि।
यो स्थानमा चाहिँ पुल बन्नु भएको। अहिले चाहिँ हामी सिसोटार भन्ने स्थानमा आइपुगिसकेको छौँ। यो स्थान चाहिँ सिसोटार। हामी सिसोटारमा यहाँबाट अवलोकन गरे नि हुन्छ। यो स्थान चाहिँ सिसोटार, यो रोड हो, रोड लेभल हो।
यो चाहिँ के हो त यो? ए
यो बराबर हाइट वाल आउँछ क्या यहाँ।
ए
यहाँबाट चाहिँ यो फास्टट्र्याकको लेभल, यो स्थान हुने सिसोटार र यतापट्टि सिसोटार सुरुङ भनेको फास्टट्र्याक अन्तर्गत पर्ने सिसोटार सुरुङ मार्ग भनेको चाहिँ यही हो।
अँ
ल, यहाँनिर पनि पुल बन्छ।
ए
हजुर, यहाँ पुलको तयारीको लागि यसरी मेसिन, पाइलिङ मेसिनहरू खडा गरेर राखेको रहेछ।
ए यो चाहिँ मलाई खोलाको
तलतिर तलतिर
यता होइन,
होइन,
अनि यता चाहिँ के त?
यो त सुरुङ जाने बाटो भइगयो नि।
ए सुरुङ त्यो यता नि कोरिया छैन, कोरिसिया होइन त?
सुरुङ के ऊ परिसक्यो, सुरु गर्दैछ, हेर्नेहरू रोकेर।
अँ अब एकछिन है, होइन है,
हेलो,
यहाँको बस्ती सबै उठाइसक्यो। ए हेर त, बारीको नै रहेछ त। यो त अघि त मैले याद नगरेको रहेछ।
कहिले याद नगरेको? त्यही त, यो कत्रो कत्रो पाटाहरू थियो क्या, बारीको पाटाहरू, घर कति बस्ती बसेको घर थियो।
त्यही त भन्छु त। अँ
बागमती यति अग्लै थिएन,
त्यही त। यहाँको घर त्यसरी बगाउन भ्याएको भनेपछि डेन्जर
बागमतीले खतम हुन। यो सबै पुरेर हाइटाएको, यो कति अग्लो थियो
अग्लो। अँ हो नि
सब। यो जथाभावी खनेको ढुङ्गा गिटी बालुवा खोल्चा खोल्ला खोल्ची फाल्नाले यस्तो भयो क्या।
सबै। हो हो
एउटा व्यवस्थित गर्नु छैन, अर्को कुरो पहिरो आयो त्यही खोलामा होइन।
बागमतीको किनारै किनार बाटो बनाएको छ। यो सुरुङ सायद पनि आइपुग्नुको लागि यहाँबाट चाहिँ तल दोभान पुगिन्छ। पहिला चाहिँ फास्टट्र्याक यो स्थानबाट जाने भनेर चाहिँ यतापट्टि बाटोहरू स्ट्रक्चरहरू बनाइसकेको थियो। अहिले चाहिँ यताबाट क्यान्सल गरेर चाहिँ यताबाट सुरुङ खनेर सुरुङबाट चाहिँ लाने प्रोग्राम भइसकेको छ। यो बाटो देखिएको स्थान चाहिँ र अथवा पछि के गर्छ त्यो चाहिँ थाहा छैन, होइन त?
फेरि पछाडि नै थिचिन्छ क्या, मैले थिच्छु पछाडि नै थिचिन्छ कि।
आमामामामा धुलो उडाउँदै आएको। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै साफखेल भन्ने स्थानमा आइपुगिसकेको छौँ। यताबाट यो डाँडापट्टिबाट चाहिँ अहिले देवी चौर सुरुङ भनेको चाहिँ फास्टट्र्याक अन्तर्गत पर्ने यो स्थान, यो डाँडाको नाम देख्छ काम सुरु हुँदैछ। यस्तो गरी वाल हालेको थियो यतापट्टिबाट जाने भनेर। अहिले लगभग यो क्यान्सल गरेर चाहिँ सुरुङ चाहिँ नि यताबाट बन्दैछ। देवी चौर सुरुङ भनेको चाहिँ यही हो।
त्यो वालको नि काम छ।
के काम त त्यो? काम चाहिँ गराएर नि छ। अहिले अगाडिको पोर्टल तयार गरेर गरे होला। अब मेसिनहरू आउनु बाँकी होला कि, मेसिनहरू अब कति के के मेसिनहरू आउनु बाँकी होला नि त। न टिभिएम नै चलाउने हो कि।
स्लोप प्रोटेक्सनको काम चाहिँ बाँकी नै छ है साथीहरू। अहिले चाहिँ नि हामी फास्टट्र्याकको यात्रा गरिरहेको
यो अगाडि नै सबै काम बाँकी हुँदा हुँदै अगाडि नै यो चाहिँ बनाउनु परेको किन?
छौँ। यसरी पुरानो भइसकेको छ बनिसकेको स्ट्रक्चरहरू चाहिँ, तैपनि फास्टट्र्याक चाहिँ नयाँ भइसकेको छैन है। ल हेर्नुहोस्, फास्टट्र्याकको अवस्था यस्तो छ। 2083 साल चैत्र मसान्तभित्रमा कम्प्लिट गर्नुपर्ने फास्टट्र्याकको हालत चाहिँ समयमा सकेला त? तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है साथीहरू। यो भित्ता सबै स्लोप प्रोटेक्सन गर्नुपर्ने इलाका हो, एरिया इलाका भन्न आएछ। के गर्नु
तिम्रो नै छ त,
अहिले चाहिँ हामी ठ्याक्कै खोला भन्ने स्थानमा आइपुग्यौँ। यो ठाउँमा चाहिँ पाइलिङ सकिएर अब चाहिँ हामी कटवाल दह भन्ने स्थानमा आइपुग्यौँ। फास्ट ट्र्याकमा गुर्दैछौँ।
धुलो मात्र खाइने हो यो धुलो
कटवाल दह भन्ने स्थान।
घुमाउने त भने भन्नु, घुमाउने त
यो चाहिँ नि चक्रतीर्थ दह, घुमाउने दह
घुमाउने त भन्छ यसलाई। खोइ देखिएन
होइन, कटवाल दह, पुलमुनि रहेको स्थान कटवाल दह, यो घुमाउने दह, उयो माथिको चक्रतीर्थ दह।
घुमाउने त
ल यहाँ पनि यसरी वालको लागि फाउन्डेसन खनिरहेर यहाँको पार्टिङ उठाइसक्यो। ल
वाल यो
पार्टिङ उठाइसकेको छ। झ्याम्पा देवी मन्दिर यहाँनिर हो। यो रहेको दक्षिणकाली खोलामा बन्ने गरेको पुल। यहाँ पनि पाइलिङको काम लगभग लगभग।
चलाउनै नजाने त त्यो साँचै तेरो घरमा छोड्दै होइन
साँचो हाम्रो घरमै छ। अब भोलि पर्सि आउँदा लिएर गयो नि भइहाल्यो नि।
के
यो चाहिँ मखुबेसीको
यो सोफामा भएको के
होइन, ऊ त्यो म्याट लाने भने होइन।
म्याच चाहिँ लगाउन यार,
ल ल ल ल
लगाउन आएकै त हो नि, आएकै बेला लगिहाल्नु।
ए ए